I will give a complete solution to the model question of the exam of computer of class 8 according to the new curriculum 2082. Please watch the video till the end and subscribe to the channel. I will move on to today's topics. So let's start. सबैभन्दा सुरुमा हामीलाई दिएको छ यहाँ एन्सर the following question भनेको कम्प्युटरको मोडल क्वेसन रहेको छ भने सुरुमा 10वटा प्रश्न सोध्छ, त्यसमध्ये अति संक्षिप्त उत्तर अर्थात् answer the following question very short question भनेर सोध्ने गर्छ। सुरुमा सोधेको छ हाम्रो who is now as father of computer भनेर सोधेको छ। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ भने Charles Babbage is known as the father of the computer भनेको छ है त। हो यसै गरेर हामीलाई 10वटा प्रश्न सोध्छ, त्यो 10वटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। र यहाँ 9वटा प्रश्न छन्, धेरै लास्टमा फुल फर्म सोधेको भएर त्यही भएर 10 नम्बर है त। 4वटा फुल फर्म सोधेको छ, त्यही भएर दुईटाको 1 नम्बर, दुईटाको 1 नम्बर गरेर 2 है, 9 नम्बरमा 2 नम्बरको रहेको छ। भने दुईमा पनि which network is now as network of the network भनेको छ, भनेर नेटवर्क अफ नेटवर्क भनेको छ। Internet is now as the network of networks है त। What types of the computer is specific purpose computer भनेको छ। A specific purpose computer is a computer design to perform a specific task or a limited set of tasks भनेर दिएको छ। What is program, in which years was cyber law भनेर यसरी हाम्रो 10वटा प्रश्न सोध्छ भने है त। 1 अङ्क मार्क राखिनेछ। दुईमा छ सर्ट एन्सर, जुन 7वटा प्रश्न सोधिनेछ, 7 मध्ये 4 मार्क्सको हुनेछ भने हामीले 4 मार्क्सको सोध्न सक्छ। 4 मार्क्स है त, एउटा प्रश्न गरे भए 4 नम्बर आउँछ भने 7वटा प्रश्न रहेका छन्। List any 4 features of the three generation computer भनेको छ। थर्ड जेनेरेसन कम्प्युटरको विशेषताहरू लेख्यो भनेको छ। हाम्रो यहाँ लेखिदिएको छु मैले 5 बुँदामा है, त्यो 5 बुँदामा तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। 11मा छ write any 2 difference between analog and digital computer भनेको फरक छुट्याउनुहोस् दुई दुई भनेर 2 पोइन्टमा डिफरेन्स बिट्विन भनेर फरक छुट्याउनुहोस्, अर्थात् एनालग एन्ड डिजिटल कम्प्युटरको बारेमा के गर्ने, फरक छुट्याउने हो। त्यसरी यहाँ फरक पनि छुट्याइसकेको छ। अब छ नेक्स्टमा what is utility software, name any 2 utility software भनेको छ है त। युटिलिटी सफ्टवेयर भनेको के हो है, युटिलिटी सफ्टवेयर भनेको के हो, त्यसका दुई युटिलिटी सफ्टवेयरका नामहरू लेख्ने हो। एउटा एन्टिभाइरस सफ्टवेयर हो भने अर्को ब्याकअप सफ्टवेयर हो। Write down any 4 province of cyber ethics भन्यो, साइबर इथिक्सका 4वटा के लेख्नु त्यहाँ दिएको छ, 4वटा बुँदामा लेखिदिएको छु, थोरै थोरै भित्र एक्सप्लेन पनि गरिदिएको छु है त। चौथोमा छ list any 4 routes of transmission of computer virus भनेको छ है त। लिस्ट 4वटा भनेर ट्रान्समिसन अफ कम्प्युटर भाइरसको बारेमा लेख्ने 4वटा। What is web browser भनेको, वेब ब्राउजर भनेको के हो सामान्य परिभाषा लेख्ने। Name any 3 web browser, 3वटा वेब ब्राउजरको बारेमा लेख्ने। के के हुन् त 3वटा वेब ब्राउजर, एउटा गुगल क्रोम हो भने अर्को मोजिला फायरफक्स, अर्को माइक्रोसफ्ट EDG भनेर लेखेको छ 3टा। अब छ 16मा कन्भर्टेड 27 10 and 57 10 into बाइनरीमा कन्भर्ट गर्ने भनेको जब त्यो यता साइडमा लेखेको छु 27 भागा 2 बराबर 13 रिमाइन्डर 1 भनेर लेखेको छु। यो भनेकै तपाईँले के बुझ्नु होला भने जब तपाईँले यो आफै कापीमा गर्ने हो कि है, यो कापीमा गर्ने, जब तपाईँले फ्याक्टर गर्नुहुन्छ त्यसरी गर्ने हो है। 27लाई राख्ने हो भने हामीले के गर्ने हो, जब तपाईँहरूले यहाँ हेर्नुहोस् है, यसरी गर्ने। यहाँ 27 लेख्ने हो भने यहाँ 2 ले भाग गर्ने, 13 रिमाइन्डर 1 भयो। अब फेरि यहाँ 2 ले गर्ने 6 रिमाइन्डर 1 भयो। फेरि यहाँ 2 3 जा 6 0 भयो। यसै गरेर जति सक्दो गर्ने है त। त्यहाँ मैले लेखिदिएको छु, त्यसै गरेर यसै गरेर लेख्नु होला, यसै गरेर यही अनुसार। यो मैले फर इक्जाम्पलको लागि राखिदिएको छु, तपाईँलाई गर्न सजिलो होस् भन्ने उद्देश्यले है त। हो, त्यसरी राखिदिएको छु भने तपाईँले पढ्नु होला। अब छ अर्को 8 फोलोइङ बाइनरी भनेको बाइनरी 101 प्लस 1101 भनेर यसलाई जोड दिने। जब तपाईँले जोड्नुहुन्छ त्यसै गरेर यसरी जोड्ने है, यसरी जोडेर राख्ने। तब 1 1 त 2 हुन्छ भने बाइनरी अनुसार 0 र 1 मात्र हुन्छ। त्यही भएर 1 1 के 1 1 10 लेख्नुपर्ने हुन्छ हामीले। 10 0 रात लाग्यो 1 र 1 0 भनेको 1। यति कुरा बुझ्नुहुन्छ कि तपाईँले जब 1 1 आयो भने तपाईँले 10 सम्झिनु होला भने जब 1 र 0 आयो भने 1 सम्झिनु होला, त्यसो गरेर उ गर्नु होला है त। त्यसरी 1 र 1 आयो है त, 1 1 10 0 पावरमा 1 र 1 0 1 0 1 1 र 1 0 1 10 भयो। हो, यसै गरेर जोड्नु होला। यदि तपाईँले 2 लेख्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, कतिपय अवस्थामा तपाईँले 2 लेख्नुहुन्छ, त्यो 2 नलेख्नु होला, किनकि जब तपाईँहरूले बाइनरीमा के हुन्छ 2 हुँदैन। किन हुँदैन भन्दा जब तपाईँले 0 र 1 भन्ने मात्र पढ्नुभएको छ, जब दुईटा 1 आयो भने तपाईँले 10 सम्झिनु होला, दिमागमा राख्नु होला। 1 प्लस 1 भयो भने 10 सम्झिनु होला, 0 र पावरमा 1 भयो। अब 1 र 0 आयो भने किन 1 र 0 आयो भने त हाम्रो 1 सम्झिने हो है त। 1 0 आयो भने 1 सम्झिने हो। त्यसपछि 0 1 भयो भने 1 सम्झिने, 1 प्लस 1 भने 10 सम्झिने हो। यति नै हाम्रो एन्सर हुन्छ। र तलको पनि के गर्ने हामीले 0 0 कति भयो 10 भयो, फेरि 0 0 पनि 10 भयो, सरी 0 0 0 नै भयो, 1 1 10 भयो, 0 पावर 1 र 1 1 10 है त, 10 10 भयो, 10 उता पावर 1 र 1 1 0 फेरि 1 आयो, 1 1 भयो। हो, यसरी जोड्नु होला। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, मैले फेरि बनाउने प्रयास गर्नेछु। अब लङ एन्सर क्वेसन भनेर जुन त्यो दुईवटा प्रश्न सोध्छ भने तपाईँहरूको अङ्कबार रहनेछ 6 नम्बरको रहनेछ, 6 नम्बर भने दुईवटा प्रश्न सोधिनेछ। त्यसमा what do you mean by generation of computer, write 1 1 features of each generation of computer भनेको छ। सुरुमा तपाईँले what do you mean by generation of computer बारेमा लेख्नुहोस् थोरै। त्यसपछि मैले टेबल बनाएँ generation, time period, main technology र की फिचर्स भनेर लेखिदिएको छु। एक बक्स बनाएर लेखेको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है त। What are the email and internet? List any four service available in the network भनेर दिएको छ। सुरुमा इमेल अर्थात् इलेक्ट्रोनिक मेल भनेर तपाईँले परिभाषा लेख्नुहोला र त्यसपछि इन्टरनेटको बारेमा नि परिभाषा लेख्नुहोस् भनेको छ। त्यसरी इन्टरनेटको बारेमा पनि लेखेका छौँ है त। Four service available on the internet भन्यो, एउटा WW, अर्को इमेल र फाइल ट्रान्सफर प्रोटोकल भनेर FTP र अनलाइन च्याट है। यसरी चारवटा लेखिदिइसकेको छु। यसरी भिडियोलाई रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ। In this way, according to the new curriculum 2082, I have completed the complete solution of the model question of the exam of computer of class 8. Please watch the video till the end. If you like the video, please like it and subscribe to the channel. I would like to leave you with this video today. Thank you. Jai Nepal.